आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईंको यरिहोमाथि कसरी विजय पाउने दोस्रो भाग। जयमसी। आज शुक्रबार जुन ५ तारिक जेठ २२ गते। आजको बाइबल खण्ड यहोसुको पुस्तक ५ अध्यायको २ पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, पत्थरका कर्दहरू बनाएर फेरि दोस्रो पल्ट इस्राएलीहरूलाई खतना गर्। यरिहोलाई जित्नुअघि परमेश्वरले यहोसुलाई दोस्रो पल्ट फेरि इस्राएलीहरूलाई खतना गर् भन्नुभयो। ६०० वर्षअघि परमेश्वरले पुरुषहरूको खतना गर्ने अभ्यासको सुरु गर्नुभएको थियो। उहाँले अब्राहामलाई भन्नुभयो, मेरो र तिमीहरूका बिचमा भएको करारको चिन्ह यही हुनेछ। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक १७ अध्यायको ११ पदमा हेर्न सक्नुहुन्छ। यहाँ के सन्देश थियो? सम्झनुहोस् तपाईं को हुनुहुन्छ। एक अर्थमा सबै विश्वासीहरूको खतना गरिएको छ। पावलले लेखे, ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हातविना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। यो कुरा तपाईँले कलस्सीको पुस्तक २ अध्यायको ११ पदमा हेर्न सक्नुहुन्छ। यसको अर्थ तपाईँ अब परमेश्वरको सन्तान हुनुहुन्छ। यो कुरा तपाईँले युहन्नाको पुस्तक १ अध्यायको १२ पदमा हेर्न सक्नुहुन्छ। ख्रीष्टको मित्र, यो कुरा तपाईँले युहन्नाको पुस्तक १५ अध्यायको १५ पदमा हेर्न सक्नुहुन्छ। ख्रीष्टको शरीरको अंग, यो कुरा तपाईँले पहिलो कोरिन्थीको पुस्तक १२ अध्यायको २७ पदमा हेर्न सक्नुहुन्छ। सन्त, यो कुरा तपाईँले एफिसीको पुस्तक १ अध्यायको १ पदमा हेर्न सक्नुहुन्छ। छुटकारा पाएको र तपाईँका सबै पापहरूको क्षमा पाएको, यो कुरा तपाईँले कलस्सीको पुस्तक १ अध्यायको १४ पदमा हेर्न सक्नुहुन्छ। ख्रीष्टमा पूर्ण, कुनै कुराको अभाव नभएको, यो कुरा तपाईँले कलस्सीको पुस्तक २ अध्यायको १० पदमा हेर्न सक्नुहुन्छ। दण्डबाट मुक्त, यो कुरा तपाईँले रोमीको पुस्तक ८ अध्यायको १ र २ पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको सहकर्मी, यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक ६ अध्यायको १ पदमा हेर्न सक्नुहुन्छ। स्वर्गीय स्थानमा ख्रीष्टसँगै बसालिएको, यो कुरा तपाईँले एफिसीको पुस्तक २ अध्यायको ६ पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको हातका सिप, यो कुरा तपाईँले एफिसीको पुस्तक २ अध्यायको १० पदमा हेर्न सक्नुहुन्छ। स्वर्गको नागरिक, यो कुरा तपाईँले फिलिपीको पुस्तक ३ अध्यायको २० पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको परिवारमा ग्रहण गरिएको, यो कुरा तपाईँले एफिसीको पुस्तक १ अध्यायको ५ पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरबाट जन्मेको र दुष्टले तपाईँलाई छुन सक्दैन, यो कुरा तपाईँले पहिलो यूहन्नाको पुस्तक ५ अध्यायको १८ पदमा हेर्न सक्नुहुन्छ। पावलले थप लेखेका छन्, तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। यो कुरा तपाईँले रोमीको पुस्तक ६ अध्यायको ११ पदमा हेर्न सक्नुहुन्छ। त्यसैले जब शैतान नजिक आउँछ, उसको सामना गर्नुहोस् र भन्नुहोस्, त यहाँ के गर्दैछस्? म तेरो लेखी मरेको छु। उसका आरोपहरू स्वीकार नगर्नुहोस् अनि उसको आक्रमणबाट नडराउनुहोस्। जब उसले तपाईँको विगतका गल्तीहरू खोतल्छ, तपाईँ ख्रीष्टमा को हुनुहुन्छ उसलाई बताइदिनुहोस्। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक ५ अध्यायको १७ पदमा हेर्न सक्नुहुन्छ। उसँग यो सत्यताको सामना गर्ने कुनै उपाय छैन। उसलाई थाहा छ तपाईँ को हुनुहुन्छ। उसले त यति मात्र आशा गर्छ कि तपाईँलाई यो सत्यता थाहा छैन वा तपाईँले बिर्सनुहुनेछ। यसकारण शैतानका सबै परीक्षा र आक्रमणको सामना गर्न सक्षम बन्नका लागि तपाईँ ख्रीष्टमा को हुनुहुन्छ थाहा पाउनु र याद राख्नु जरुरी छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८०८२ ०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।